दुगड फ्रुट एन्ड बेभरेजले गुणस्तरहीन फ्रुटी उत्पादन गरेको भन्दै सतुङ्गल स्थित गोदाममा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र महानगरीय अपराध महाशाखाको संयुक्त टोलीले छापा मारेर सिलबन्दी गरेको छ। कम्पनीले उत्पादन गर्ने फ्रुटी नामक जुस बनाउन प्रयोग गरिने पदार्थ टाटापुरी म्याङ्गो पल्प मिति गुज्रेको भेटिएपछि जिल्ला प्रशासन कार्यालयको समन्वयमा महाशाखाले सिलबन्दी गरेको हो। जिल्ला प्रशासन कार्यालयका अनुसार कम्पनीको गोदाममा 400 ड्रम मिति गुज्रेको म्याङ्गो पल्प भेटिएको छ।
उत्पादन स्थलमै 23वटा ड्रम, एउटा टिनको ड्रममा 223 केजी कच्चा पदार्थ अट्ने यो ड्रममा चाहिँ उद्योगको उत्पादन स्थलमै फेला पार्यौँ। त्यस पछाडि चाहिँ थप अनुसन्धान गर्दै जाँदाखेरि उद्योगबाट करिब 300 मिटर पश्चिमतर्फ अर्को एउटा छुट्टै बन्द भएको प्लास्टिक फ्याक्ट्रीको गोदामको भित्रपट्टि खाली ड्रम र करिब चाहिँ 400 भन्दा बढी त्यो म्याद गुज्रेका फ्रुटी बनाउन प्रयोग हुने आँपको लेदो, जसलाई सरल भाषामा भनिन्छ, यो चाहिँ स्टोर गरेको देखियो।
सर्वसाधारणको गुनासोका आधारमा गत असारमा पनि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको संयुक्त अनुगमन टोलीले दुगडको गोदाममा अनुगमन गरेको थियो। अनुगमनका क्रममा फ्रुटीमा अखाद्य केमिकल जस्तो पदार्थ भेटेपछि सिलबन्दी गरेको थियो र यसपटक पनि जुसमा अखाद्य वस्तु भेटिएपछि दुगड समूहले उत्पादन गर्दै आएको जुसको गुणस्तर र अन्य विषयमा अनुसन्धान भइरहेको छ। आवश्यक अनुसन्धानको लागि दुगडको व्यवस्थापकलाई समेत अनुसन्धानको दायरामा राखिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ।
उपभोक्ताको प्रत्यक्ष मानव स्वास्थ्यमा असर पर्ने खालको उत्पादन गरेर उत्पादकले बिक्री वितरण गरिरहेको छ। यसमा उपभोक्ता हकहित संरक्षण ऐन 2054 आकर्षित हुने देखिन्छ। त्यसै गरी यसबाट चाहिँ एउटा म्याद नाघेको वस्तुलाई उत्पादन गरेर मुनाफा आर्जन गर्न खोजेको देखिन्छ। यसबाट कालोबजारी ऐन आकर्षित हुने देखिन्छ। त्यसै गरी चाहिँ यो खाद्य पदार्थहरू गुणस्तरहीन उत्पादन गरिरहेको छ भनेपछि यो खाद्य ऐन पनि यसमा आकर्षित हुन सकिन्छ देखिन्छ। अब यसको अनुसन्धान हामीले प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ।
गत वर्ष भएको नाकाबन्दीको समयमा पनि दुगड समूहले धारा, सूर्यमुखी तेल लगायतका दैनिक उपभोग्य खाद्य सामग्रीहरूको स्टिकर नै परिवर्तन गरेर चर्को मूल्यमा बिक्री तथा भण्डारण गरेको प्रमाण फेला पारेपछि दुगड ग्रुपका विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ठगी तथा कालोबजारी अन्तर्गत मुद्दा दायर गरिएको थियो। सोही मुद्दामा अदालतले दुगड ग्रुपका सबै सञ्चालकहरूलाई दोषी ठहर गर्दै 9 करोड रुपैयाँ भन्दा बढी रकम ठगी गरेको फैसला गर्दै तत्काल पक्राउ गर्न आदेश दिएको थियो। अदालतले पक्राउ पूर्जी जारी गरेको भए पनि दुगड ग्रुपका सञ्चालकहरू नेपाल तथा भारतमा बसेर आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। तर हालसम्म पनि उनीहरूलाई प्रहरीले पक्राउ गर्ने आँट गर्न सकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ सन्दीप परियार, काठमाडौँ।